सबै थोक बुझ्यो कि साथीहरू, यो केपी ओली मान्छे कति साह्रो घामड रहेछ भन्ने कुरा चाहिँ भर्खर बुझ्दैछ क्या। न उसको छोराछोरी छ न केही छ, देशको जनताले कसैले पनि मन पराइरहेको छैन। होइन हौ, कसैले मलाई वास्ता गरेन, म छोडिदिन्छु, अब नयाँ आउने जति पनि युवाहरू छन् उनीहरूलाई देश सुम्पिदिन्छु, मेरै कारणले मैले नै गर्दा देशमा यो हालत भयो, यतिजना मान्छेहरू चाहिँ शहीद भए भनेर छोडिदिन्छ कि भनेर सोचेको त के को घामड भएर बसेको छ, घामड भएर बसेको छ। यो मान्छेको के हुन्छ होला नि हालत जस्तो पनि लाग्छ कि सबैले भोलि नमस्कार गर्नुपर्ने हो कि यही मान्छेलाई फेरि प्रधानमन्त्रीको कुर्सीमा। अहिलेको सरकारको हालत हेर्दा त म्याउ म्याउ गर्ने खालको छ, देख्दा ती बाघ जस्तो छैन। त्यस्तै पारा हो भने फेरि एमाले जिन्दाबाद भन्नुपर्छ हौ, मासु भात नै बिक्नु पर्ला जस्तो छ। के गर्नु भने उपाय छैन नत्र त। खै त अहिलेको नयाँ अन्तरिम सरकारको त अनि के हो हालत? एक महिना बितिसक्दा पनि एउटा केही गर्न सक्दैन। अब ऊ केपी ओलीलाई समात्ने कुरो चाहिँ खोइ कसलाई जिम्मा दिएको थियो अरे, फेरि त्यो जिम्मा दिने मान्छेले फेरि पुलिसलाई नै जिम्मा दियो अरे। अब यता घुमाइ फिराइ अब त्यो तातो आलु खेले जस्तो गरेर कहिले हो अनि पार लाग्दैन यिनीहरूबाट, थाहा भइसक्यो।